मैले जुन कार्य गर्दाखेरि मलाई असाध्यै खुसी मिल्छ, आज चाहिँ म यो खुसी तपाईहरुलाई पनि बाँड्न चाहन्छु, सेयर गर्न चाहन्छु। अन्तिमसम्म यो भिडियो हेर्नुहोला। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ दीप काफ्ले। बिहान नुहाइधुवाइसकेपछि मेरो घरको छतमाथि टपमा चाहिँ भगवानको मन्दिर कोठा रहेको छ, पूजा कोठा रहेको छ। यहाँ आएर म भगवानलाई दर्शन गर्ने गर्दछु। त्यहाँबाट एउटा अङ्खरा लिन्छु। घरको बाहिरपट्टि धारो रहेको छ, त्यो धारोमा पानी थाप्दछु र यो पानी विगत 4-5 महिना अगाडिदेखि चाहिँ हामीले हाम्रो घरको छत बाहिरपट्टि यसरी दुईटा थाल राखेका छौँ र एउटा टपरी अथवा अर्को पनि थाल राखेका छौँ। र यहाँ नियमित रूपमा म अथवा म हुँदाखेरि मैले नभए मेरो मम्मी बुवाले चाहिँ यसरी यो थालमा पानी राखिदिने काम गर्नुहुन्छ अथवा यहाँनिर चामल, मकै, गहुँ र विभिन्न खानेकुराहरू राखिदिने गर्नुहुन्छ। यो किन गरेको भन्ने तपाईँहरूलाई लाग्न सक्छ। पछिल्लो समयमा अत्यन्तै धेरै गर्मी बढिरहेको छ। यो चरम गर्मीको कारणले हाम्रो गाउँठाउँमा, हाम्रो घर गाउँमा भएका तालहरू अथवा त्यो पानी जम्ने ठाउँहरू जति पनि छन् ती गर्मीका कारणले सुकिरहेका छन्। हामी त यो सुन्दर प्रकृतिमा बाँचिरहेका छौँ। चराचुरुङ्गीहरू पनि यो सुन्दर प्रकृतिमा बाँच्न पाउनुपर्छ, उनीहरूको पनि अधिकार छ। प्रत्यक्ष रूपमा चराचुरुङ्गीहरूलाई यसरी यहाँ आएर चामलहरू, मकैहरू अथवा खानाहरू र यो पानी पिएको देख्दाखेरि चाहिँ असाध्यै खुसी मिल्दछ मलाई। यो कार्य गर्दाखेरि साँच्चीकै मैले एउटा राम्रो कामको सुरुवात गरेछु कि जस्तो मलाई लाग्छ। हामी त बाँचिरहेका छौँ, यी चराचुरुङ्गीहरू पनि बाँच्न पाउनुपर्छ भनेर यो हाम्रो घरको कार्य चाहिँ हामीले यस हाम्रो घरबाट सुरुवात गरेका छौँ। त्यो घरको छतमाथि हाम्रो परिवारले जसरी यहाँ पानी राखिदिने काम गर्छौँ, खानेकुराहरू राखिदिने काम गर्छौँ, त्यसले गर्दाखेरि उनीहरूलाई राहत हुन्छ, उनीहरू पनि बाँच्छन् कि भनेर उनीहरू यो पानीको कारणले र यो अन्नको कारणले, खानाको कारणले उनीहरू पनि नमरुन् भन्नेको कारणले चाहिँ उनीहरू पनि बाँच्न पर्छ भन्ने कारणले हामीले हाम्रो घरबाट सुरुवात गरेका छौँ। पक्कै पनि यो कार्य गर्दाखेरि मलाई त असाध्यै धेरै खुसी मिलेको छ, मेरो परिवारलाई पनि असाध्यै धेरै खुसी मिल्ने गर्दछ। यो खुसी हजुरहरूलाई पनि मिल्ने गर्दछ। पक्कै पनि हजुरहरूले पनि आफ्नो घरमा पानी राखिदिने काम गर्नुहोस्। केही कुरा खानेकुराहरू, चाहे त्यो हजुरले खाएका खाना होस् अथवा मकै होस्, धान चामल जे होस्, तपाईँले छतमा राखिदिने भयो भने ती चराचुरुङ्गीहरूले पनि खाने गर्दछन्, तिनीहरू पनि मर्ने छैनन्। यो सुन्दर प्रकृतिमा सबैको बाँच्न पाउने अधिकार छ। यो राम्रो कामको सुरुवात हजुरहरूले पनि गर्नुभयो भने अझै सुनमा सुगन्ध हुन्छ, राम्रो हुनेछ भनेर यो म्यासेज मात्र दिन खोजेको हो। यहाँहरू सबैजनालाई आफ्नो ख्याल राख्नुहोला। गर्मीको समय छ, पानी प्रशस्त पिउनुहोला र सकेसम्म घरबाट बाहिर ननिस्किनुहोला यो गर्मीको समयमा, र घरमै रहनुहोला। र घरबाट बाहिर निस्किनु भयो भने पनि एकदमै छाता ओढेर विभिन्न सेफ्टीहरू अपनाएर हिँड्नुहोला। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। शुभ दिन, शुभ होस् सबैजनाको।